वर्तमान गृहमन्त्री सुदन गुरुङ अदालतप्रति निकै आक्रोश व्यक्त पोखेका छन्। अदालतप्रति निकै आक्रोशित हुँदै उनीले भनेका छन् र हामीले नेपालका ठुल्ठुला भ्रष्टाचारका फाइलहरू र हाई प्रोफाइल फाइलहरू पल्टायौँ र त्यसका भ्रष्टाचारीहरूलाई जेल हाल्ने कोसिस गर्यौँ र हिरासतमा राख्यौँ, तर अदालतले ती भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने कामहरू गरिरहेको छ र छाड्ने कामहरू गरिरहेको छ र सरकारले चालेको यो भ्रष्टाचार अभियानमा अदालतले अवरोध गरिरहेको भनेर आज सुदन गुरुङले दुःख व्यक्त गरेका छन्। र जति पनि ठुल्ठुला भ्रष्टाचारका फाइलहरू छ, हामीले त्यो फाइल पल्टाएर र भ्रष्टाचारीहरूलाई र दोषीहरूलाई कारबाही गर्ने प्रक्रिया यो सरकार र हाम्रो गृहमन्त्री टिमले गरेको, तर हामीले पक्राउ गरेर हिरासतमा र जेलमा हुनुपर्ने त्यस्ता व्यक्तिहरूलाई अदालतले छोडिरहेको भनेर आज गृहमन्त्री सुदन गुरुङले दुःख व्यक्त गरेका छन्। र अदालतको यो प्रक्रिया देख्दा सुदन गुरुङ असन्तुष्टि बनेका छन् र हामीले हाई प्रोफाइल भ्रष्टाचारहरू र जति पनि नेपालमा अराजक र भ्रष्टाचारीहरू छ, हामी सबैलाई पक्राउ गर्न सक्छौँ र जेल हाल्न सक्छौँ, तर विडम्बना के छ भने अदालतमै यस्ता व्यक्तिहरू छन् जसले न्यायको पक्षमा बोल्दैनन्, अन्यायको पक्षमा बोल्ने भएको कारणले गर्दाखेरि भ्रष्टाचारीहरू छुट्ने गरेको भनेर सुदन गुरुङले भनेका छन्। र जबसम्म नेपालको कानुन र नेपालको संविधान संशोधन हुँदैन तबसम्म नेपालका हाई प्रोफाइलका भ्रष्टाचारीहरू पक्राउ गर्न र जेल चलान गर्न सकिँदैन भनेर सुदन गुरुङले भनेका छन्। र यो प्रक्रिया र यो अदालतबाट न्यायाधीशहरूलाई परिवर्तन गरेर असल न्यायाधीशहरू राख्न आवश्यक छ र असल न्यायाधीश राख्यौँ भने मात्रै भ्रष्टाचारी र अपराधीहरूलाई जेल सजाय र कानुनी सजाय दिन सकिन्छ भनेर सुदन गुरुङले भनेका छन्। र हाम्रो बालेन सरकार र हाम्रो गृहमन्त्री टिमले ठुल्ठुला भ्रष्टाचारका फाइलहरू हामीले पल्टायौँ र जेनजी आन्दोलनका हत्याराहरूलाई समात्यौँ, तर अहिले अदालतले ती व्यक्तिहरूलाई छाडिदिने आदेश दिँदै आएको कारणले गर्दाखेरि हाम्रो यो भ्रष्टाचार अभियान र जेनजी आन्दोलनका अपराधीहरूलाई छाड्ने यो अदालतको यो प्रक्रियाले हाम्रो काममा निकै ठुलो बाधा र अवरोध पुगेको भनेर सुदन गुरुङले बताएका छन्। त्यस कारणले गर्दाखेरि संविधान संशोधन गरेर न्यायालयमा अथवा अदालतहरूमा न्यायाधीशहरूलाई नै परिवर्तन गरेर अनि मात्रै देशको सुशासन र समृद्धि र भ्रष्टाचार नियन्त्रण हुन्छ र नेपालको विकास र उन्नति हुन्छ, नेपाली जनताले न्याय पाउँछन् र भ्रष्टाचारीहरूले सजाय पाउँछन्। नत्र भने यो हामीले जुन भ्रष्टाचारी अभियान चालु गरेका छौँ अथवा दोषी पक्रने र सजाय दिने अभियान थालेका छौँ, यो न्यायालयमा अदालतमा र न्यायाधीशलाई परिवर्तन नगरेसम्म कुनै पनि काम सफल नहुने भनेर सुदन गुरुङले बताएका छन्। हामी पक्रिँदै जान्छौँ, अदालतले छोड्दै जान्छ। त्यस कारणले गर्दाखेरि यो सबै प्रणाली जुन छ, कानुन नियम संविधान परिवर्तन र संशोधन गर्न आवश्यक छ र न्यायालयमा पनि न्यायाधीशहरूलाई परिवर्तन अथवा न्यायाधीशहरूलाई हटाएर नयाँ न्यायाधीशहरू, असल न्यायाधीशहरू राख्न आवश्यक छ। अनि मात्रै जनताले न्यायको अनुभूति गर्न पाउँछन् र नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ, नत्र हुँदैन भनेर सुदन गुरुङले भनेका छन्। र सुदन गुरुङले आज अदालतप्रति निकै आक्रोश व्यक्त गरेका छन्। हाम्रो काममा अदालतले अवरोध पुर्याएको छ भनेर अदालतप्रति उनले कडा कटाक्ष भनेका र गरेका छन् र विरोध गरेका छन् र अदालतप्रति दुखेसो पनि गरेका छन् वर्तमान गृहमन्त्री सुदन गुरुङले।